नेप्सेमा देखियो लगातार गिरावट, तर मैले भनिदिएँ कि बल्ल गएर अब 3200 को ढोका खुल्यो भने। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्से अपडेट्स, जसमा हामीले हेर्नेछौँ कि नेप्से अहिले लगातार घटिरहेको मार्केटमा के कस्तो हामीले मार्केट सेन्टिमेन्ट हेर्न सक्छौँ भनेर, कि अब फेरि पनि मैले अगाडि नै हुकमा भनिसकेँ कि मार्केट अब 3200 हो, साँच्चैमै 3200 तिर लाग्ने हो कि त्योभन्दा अझै पनि बियरिस जाने हो, त्यो सबै कुरा आज हामीले हेर्नेछौँ। त्यसपछि सँगसँगै हामीले मार्केटको सेन्टिमेन्टसँगै न्युज नि हेर्नेछौँ, न्युज नि हामीले इम्प्याक्टफुल न्युज छ कि मार्केटमा भनेर, अनि तपाईँहरूले कमेन्ट गर्ने गरेको होइन स्टक्सको एनालाइसिस नै हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। लागौँ अब हाम्रो भिडियोतिर। ओके, हाम्रो अहिले म नेप्सेको इन्ट्राडे टाइम फ्रेममा छु। अहिले म 30 मिनट टाइम फ्रेम हेर्दैछु नेप्सेको होइन, जसमध्ये हेर्न सक्नुहुन्छ भने नेप्से हाम्रो यो बिन्दुदेखि होइन 3000 को होइन 3000 अलमोस्ट 50को जोनबाट मजाले मार्केट हाम्रो बियरिस मोमेन्ट देखाएर लडेकै हो। अनि यो मैले यहीँ दिन होइन 2-3 दिन पहिला यति गिरावटभन्दा पहिला नै मैले एउटा भिडियो बनाएर हालिदिएछु मेरो युट्युब च्यानलमा होइन, आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, जसमा मैले अलरेडी भनिसकेको थिएँ कि मार्केट हाम्रो नेप्से अब बियरिस जान्छ भनेर होइन, अनि कहाँसम्म जान्छ अनि कहाँबाट रिभर्सल आउन सक्छ होइन, त्यो नि मैले भनेको थिएँ होइन। हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि यस्तै अपडेट्सहरू मिस नहोस् भनेर मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नु होला। अब लागौँ हाम्रो टपिकतिर। अब हेर्न सक्नुहुन्छ भने आजको मार्केट हाम्रो यहाँबाट सुरुबाट हेर्दाखेरि आजको मार्केट हाम्रो सिङ्गल डिजिट गेन गरेरहेछ होइन, 3.80 पोइन्टले बढेरहेछ भने 0.13%ले बढेरहेछ होइन। हाम्रो 2786.40 मार्केट आज हाम्रो बन्द भएको रहेछ होइन। आजको मार्केटको कारोबार रकम हेर्न सक्नुहुन्छ भने 13 अर्बको कारोबार रकम भएको छ भने आज चाहिँ टोटल ट्रेडेड सेयर हेर्न सक्नुहुन्छ भने 3 करोड 50 लाख जतिको कारोबार होइन, ट्रेडेड सेयरको कारोबार भएको छ होइन। अनि हाम्रो यहाँ भल्युम अलिक घटेको र देखिरहेछ, त्यो नि एउटा म अगाडि गएर भन्छु होइन, भल्युम घटेको अहिले बियरिस सेन्टिमेन्टमा राम्रै कुरा हुन्छ भनेर। अनि आज 97वटा स्टक्सले कमाएको रहेछ भने 143वटा स्टक्सले गुमाएको रहेछ अनि 4वटा स्टक्स अनचेन्ज भएको रहेछ। अब लागौँ हाम्रो चार्टतिर, चार्टबाट हामीले पुरा बुझौँ टेक्निकल एनालाइसिसबाट। अहिले हेर्दाखेरि 30 मिनटको टाइम फ्रेममा हाम्रो होइन मार्केट आज यताबाट ओपन भएर फेरि पनि यस्तो होइन बढेर एकछिनको लागि मार्केट होइन यहीँबाट ग्राफबाट हेर्दाखेरि एकछिनमा सुरुमा यति 12:20 बज 12:20मासम्म हाम्रो मार्केट बढेको थियो भने त्यसपछि लगातार हाम्रो मार्केटमा ओह्रालो झरेको छ, हामीले हेर्न सक्छौँ होइन। अब जसमध्ये अब हाम्रो हेर्दाखेरि अहिले यहाँको हाम्रो यताको हाम्रो सपोर्ट एउटा यो छ भने अर्को सपोर्ट यो छ, अनि यो दुइटै सपोर्ट हाम्रो मेन सपोर्ट हो। यहीँबाट हाम्रो म्याक्सिमम प्रोभाबिलिटी छ कि यहाँबाट मार्केट हाम्रो रिभर्सल आउन सक्छ अनि यो हाम्रो ट्रेन्ड लाइन ब्रेक गर्न जान्छ अनि हाम्रो मार्केट माथितिर लाग्छ, जस्तै कि मैले एरो देखाएको थिएँ होइन। यो किनभने हाम्रो यो सपोर्ट दुईटा मेन सपोर्ट हो। यदि यो सपोर्टहरू ब्रेक भयो भने हाम्रो अर्को एक्सटेन्डेड सपोर्ट यो हुन जान्छ। एक्सटेन्डेड सपोर्टमा यहाँबाट मार्केटले रिभर्सल लिनै पर्छ, नत्र हाम्रो मार्केट एउटा स्ट्रङ बियरिस मोमेन्टमा पुग्न जान्छ। यो कुरा मैले फिबोनाचीबाट नै तपाईहरुलाई देखाइदिन सक्छु। यहाँबाट फिबोनाची मैले होइन लाई लोवर पोइन्टबाट मैले यताबाट ड्र गरेँ भने ओके, यहाँबाट हेर्न सक्नुहुन्छ भने होइन हाम्रो अहिले नै हाम्रो 38%को जतिको होइन गिरावट हुन्छ हाम्रो अलमोस्ट हेर्न सक्नुहुन्छ भने त्यही जोनमा होइन अलमोस्ट 23%को गिरावट पुरा गरेर होइन नर्मल यति मार्केट उठेको होइन, नर्मल पर्सेन्टले मार्केट हाम्रो घटिसकेको छैन। जति यो 23%ले घट्नु भनेको एउटा सिम्पल नर्मल करेक्सन भनेर बुझिन्छ। अनि हाम्रो रिभर्सल जोन मेनली हाम्रो 38%को हुने गर्छ, जसमध्ये हाम्रो हेर्न सक्नुहुन्छ भने यही जोन हो। यसलाई अझै मैले एडजस्ट गरेर राखिदिएँ भने यताकोबाट होइन ब्रेकआउट हाम्रो दिएको थियो होइन, यताबाट राखिदियो भने हेर्न सक्नुहुन्छ भने ठ्याक्कै हाम्रो होइन यो जोन 2700 अनि 2750को जोन मैले बनाएको छु, त्यहाँबाट रिभर्सल लिन सक्छ। अनि यही हाम्रो मेन जोन किन हो भनेर मैले यसको कुरा मैले अगाडि होइन लङ्गर टाइम फ्रेमबाट नै एनालाइसिस गर्दा तपाईँले भन्ने नै छु। भनेपछि ओभरअल हेर्दाखेरि हाम्रो इन्ट्राडेको टाइम फ्रेममा हाम्रो इन्ट्राडे अर ओभरअल हेर्दाखेरि अहिले सामान्य गिरावट अझै पनि हुन सक्छ। सामान्य गिरावट भनेको धेरै पनि होइन, यो झऱ्यो भने यहाँबाट फेरि पनि कि यो जोन कि त यो जोन, हाम्रो यही जोन होइन 2700देखि 2750सम्मको जोन, यो भित्रबाट वा यो जोन टच गरेर मार्केट फेरि पनि माथि हिँड्नु नै पर्यो।
अनि यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो ठ्याक्कै हाम्रो गिरावट अब यहाँबाट हाम्रो मार्केट धेरै जसो चान्स छ रिभर्सलको, किनभने हाम्रो मेन सपोर्ट छ, मैले फिबोनाचीबाट पनि देखाइदिएँ। अब इन्डिकेटरबाट के कुरा भइरहेछ भने त्यो नि हेरौँ। हाम्रो अहिले हाम्रो मुभिङ एभरेजबाट हेर्दाखेरि हाम्रो मुभिङ एभरेजबाट देखाइरहेछ कि करेक्सन जोनमै छ मार्केट। अहिले पनि हाम्रो सामान्य करेक्सन आउन सक्छ मार्केटमा, किनभने हाम्रो सर्ट टाइम फ्रेममा हेर्दाखेरि 2794 हो भने हाम्रो मार्केट अहिले 2786मा छ होइन। अनि लङ्गर टाइम फ्रेममा 2883 भनेपछि अहिले नि सर्ट टाइम फ्रेमभन्दा तलै छ भने एउटा सामान्य करेक्सन होइन, यस्तो अहिले ठुलो करेक्सन होइन, सामान्य करेक्सन, किनभने हाम्रो सपोर्ट जोनको एकदमै एकदमै नजिक हाम्रो मार्केट आइपुगेछ भनेर। भनेपछि यहाँबाट मुभिङ एभरेजले देख्दाखेरि ट्रेन्ड हेर्दाखेरि सर्ट टर्म अब करेक्सन यहाँ आयो भने सानो आयो, नत्र यहीँबाट एउटा राम्रो बुलिस क्यान्डल बनाएर सर्ट टाइम फ्रेमबाट माथि नै पुग्न सक्छ। त्यस्तै गरी हाम्रो होइन बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अलमोस्ट हेर्नु सपोर्ट यहीँ जोनमा देखाइरहेछ बुलिङ्गर ब्यान्डले, भनेपछि यहीँ जोनबाट धेरै जसो मैले चान्स छ योबाट मार्केट माथितिर उकालोतिर हिँड्न थाल्छ। अनि हाम्रो सुपर ट्रेन्ड अहिले नै हाम्रो नेगेटिभ यहीँ जोन देखाइरहेछ होइन, 2861 भनेपछि यो हाई हाम्रो सुपर ट्रेन्डले देखाइरहेछ होइन, यो अलि नै अहिले नै मेन्टेन हुन बाँकी छ भनेपछि सुपर ट्रेन्ड यो ब्रेक भयो भने पोजिटिभ हामीलाई देखाउन सक्छ। त्यसपछि हाम्रो इचिमोकु क्लाउड नै हेर्दाखेरि हाम्रो अलि बियरिस सेन्टिमेन्ट नै देखाइरहेछ भने हाम्रो हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्टहरू होइन, मेन सपोर्ट हाम्रो S4 S5 होइन, मेन सपोर्ट हाम्रो यहीँ जोनमा देखाइरहेछ भनेपछि यो नै एउटा पोजिटिभ सेन्टिमेन्ट नै मार्केटमा देखाएको छ भने मैले सर्टर इएमआईको कुरा नै गरिसकेँ नै होइन। अब एमएसिडीबाट हेर्न सक्नुहुन्छ भने एमएसिडी हाम्रो के छ भने एमएसिडी हाम्रो ओभरसोल्ड जोनतिर लागिसकेछ होइन। ओभरसोल्डमा धेरै जसो बाइङ अपर्च्युनिटी हेर्न सक्छौँ होइन, -38 -20 36मा पुगिसकेछ। अब यहाँबाट एउटा राम्रो होइन यो जोनमा पुगेपछि मजाले यसलाई हामीलाई होइन सिग्नल लाइनले के गर्यो, एमएसिडी लाइनले यसलाई सिग्नल लाइनले क्रस गरिदियो भने एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। अनि हाम्रो त्यही एउटा यो सपोर्टबाट बुलिस क्यान्डल बनाएर यसले एउटा पोजिसन देखाउन सक्छ। त्यसै गरी हाम्रो आरएसआई हेर्दाखेरि होइन 34.61मा रहेछ अहिले होइन, अहिले अलमोस्ट ओभरसोल्ड जोनतिर लागेको छ। त्यसपछि के हो भने यहाँबाट एउटा हाम्रो ट्रेन्ड लाइन तान्यो भने ट्रेन्ड लाइन यो जोनलाई ब्रेक गरिदियो होइन, मेन हाम्रो 50 क्रस हुनु पऱ्यो। 50 क्रस भनेको एउटा बाइङ सेन्टिमेन्ट नै हुने गर्छ होइन। 50 क्रस भयो भने एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट मार्केटमा आयो भनेर बुझ्छु। अनि त्यो आउनुको रिजन भनेर यहाँ एउटा नर्मल करेक्सन पछि यो जोनमा एउटा राम्रो बुलिस क्यान्डल बनायो भने योले नि क्रस ओभर हाम्रो दिन जान्छ एमएसिडीले नि, अनि हाम्रो योले नि एउटा पोजिटिभ सेन्टिमेन्ट दिन जान्छ। भनेपछि अहिले नि हाम्रो माइनर करेक्सन होइन, यो जोन अहिले पुगेको छैन, यो जोनमा पुगेर एउटा राम्रो बुलिस क्यान्डल बनाइदियो भने हाम्रो धेरै प्रोभाबिलिटी हुन्छ हाम्रो मार्केट यहाँबाट माथि उक्लिन सक्छ। अनि 3200को किन कुरा गरिरहेको छु म, त्यसको म कुरा अगाडिमै गर्ने नै छु होइन विकली टाइम फ्रेमबाट। भनेपछि ओभरअल हाम्रो इन्ट्राडे अर डेली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो यो मेन सपोर्ट देखिएछ भने अनि अहिले नि हाम्रो यो जोन होइन यो 50 क्रस हुनु अनि यो भर्खर भर्खर एमएसिडीले नि यो एउटा राम्रो बुलिस क्यान्डल बनाउन गयो भने हाम्रो मजाको पोजिटिभ सेन्टिमेन्ट दिन जान्छ होइन। भनेपछि हाम्रो मेन सपोर्ट यो हो भनेर। अब लागौँ हाम्रो विकली टाइम फ्रेमबाट के भनिरहेछ भनेर। अब विकली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो अहिले हेर्न सक्नुहुन्छ भने अप्पर ब्यान्डमै छ मार्केट होइन, बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा मार्केट हिँडिरहेछ। अनि त्यहाँबाट ठ्याक्कै हाम्रो होइन यो जोनबाट 3050को जोनबाट ठ्याक्कै एउटा बुलिस क्यान्डल बनाउँदै मार्केट हाम्रो झडिरहेछ होइन। अब मार्केट हाम्रो झडिरहेछ यहाँबाट होइन, भनेपछि यसको पास्ट अलि हेरौँ होइन, यो 3200 हिट गर्दाखेरिको पालोमा हेर्न सक्नुहुन्छ भने यहीँ जोन ठ्याक्कै 3050 63को जोनबाट होइन एउटा हाई ल्याएर अप्पर ब्यान्डमै छ मार्केट। हेर्नु यहाँ नि अप्पर ब्यान्डमा छ, अप्पर ब्यान्डमै छ। यहीँ सेम हाइटबाट मार्केट के गरेछ भने फल गरेछ बियरिस क्यान्डल बनाएर, अनि ठ्याक्कै हाम्रो मिडल ब्यान्डभन्दा माथि नै त्यो कुरो दुइटै कुरा मिल्यो। त्यसपछि के गर्यो भने एउटा सिम्पल माइनर करेक्सन होइन, अनि माइनर करेक्सनको कुरा गऱ्यो भने तिनवटा बियरिस क्यान्डल, एउटा दुईवटा हाम्रो तेस्रो आउन बाँकी छ। भनेपछि अलमोस्ट सेम बनाइरहेछ, सेम जोनबाट फल गर्नु, अप्पर ब्यान्डमै बस्नु होइन, अनि मिडल ब्यान्डभन्दा माथि नै बस्नु। अनि हेर्न सक्नुहुन्छ भने एउटा सिम्पल अहिले अब माइनर करेक्सन दियो भने फेरि पनि हाम्रो सेम यही कुरा रिपिट हुन जान्छ। अनि यो पल्ट हाम्रो 3200को जोन नि ब्रेक हुन जान्छ होइन, 3200को जोन नि अलमोस्ट एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ। यो त हाम्रो पास्ट प्लस बुलिङ्गर ब्यान्डले भयो होइन। अब हेर्न सक्नुहुन्छ भने एमएसिडीले नि, एमएसिडी हेर्नु, एमएसिडीले नि त्यही भनिरहेछ। यो 2900 3000को जोनसम्म पुग्दाखेरि हेर्नु एमएसिडीको जति भ्यालु थियो सेम भ्यालु हाम्रो एमएसिडीले होइन जति यहाँ थियो सेम अहिले नै छ। आरएसआईले हेर्नु, आरएसआई नि होइन हाम्रो 2900 पुग्दाखेरि यति थियो, त्यहीँबाट अलमोस्ट ठ्याक्कै त्यहीँबाट करेक्सन दिएको थियो होइन। करेक्सन अब कहाँसम्म पुग्नुपर्ने, 67सम्म, हाम्रो 70मा छ। भनेपछि एउटा अझै होइन माइनर करेक्सन दिएर हाम्रो मार्केट फेरि पनि माइनर करेक्सन हेर्नु यहाँ स्मल बियरिस क्यान्डलहरू बनाएको छ, त्यस्तै करेक्सन दिएर फेरि पनि हाम्रो मार्केट माथितिर जान सक्छ। अनि हाम्रो सेन्टिमेन्ट नै हेर्दाखेरि 70.04मा छ मार्केट, पोजिटिभ सेन्टिमेन्ट नै छ। अनि हाम्रो एमएसिडी हेर्दाखेरि नि पोजिटिभ सेन्टिमेन्ट नै देखिएछ अहिले पनि दुइटैको होइन। अब हाम्रो अगाडितिर हेर्दाखेरि अब ट्रेन्डहरू हेर्दाखेरि के छ भने हाम्रो सर्टर टाइम फ्रेम र लङ्गर टाइम फ्रेम हेर्दाखेरि दुइटै पोजिटिभ सेन्टिमेन्ट नै देखाइएछ भनेर पोजिटिभ सेन्टिमेन्ट नै हो। बुलिङ्गर ब्यान्डको मैले कुरा गर्नै सकेँ होइन। सुपर ट्रेन्ड हेर्दाखेरि नि पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ, धेरै माथि नै छ अहिले पनि हाम्रो क्यान्डल भनेपछि पोजिटिभ सेन्टिमेन्ट नै हो लङ्गर टाइम फ्रेम एनालाइसिस हेर्दाखेरि। अनि हाम्रो पिभोट पोइन्ट हेर्दाखेरि रेजिस्टेन्स ब्रेक सपोर्टमा ठ्याक्कै आएर त्यो क्यान्डल बसिरहेछ भने धेरै प्रोभाबिलिटी छ भने त्यहाँबाट यो जोनबाट, मैले यो जोनको कुरा गरेको थिएँ, यो जोनबाट माथितिर मार्केट हिँड्न सक्छ भनेर। भनेपछि हाम्रो अहिले नि ठ्याक्कै यही जोनबाट होइन, ठ्याक्कै त्यहीँ हेर्नु यो मार्केटको यहाँ त्योबाट ठ्याक्कै यो लो लाएर मार्केट बजेको थियो नि, सेम यही जोनबाट अब हाम्रो के गरेछ मार्केट बढ्न खोजिरहेछ। भनेपछि विकली टाइम फ्रेमबाट हेर्दाखेरि हाम्रो मार्केट अहिले नि पोजिटिभ सेन्टिमेन्टमै हो। यो करेक्सन एउटा नर्मल करेक्सन आउनै पर्ने करेक्सन थियो भनेर अनि यहाँबाट फेरि पनि हाम्रो पोजिटिभ सेन्टिमेन्ट हाबी हुन जान्छ भनेर हेर्न सक्छौँ। अनि हाम्रो इन्डिकेटरहरूले नि त्यही भनिरहेछ। हाम्रो मेन के हो, एक्सटेन्डेड सपोर्ट। यदि यो ब्रेक भयो भने यतातिर मार्केट आयो भने हाम्रो लास्ट सपोर्ट यो हुन जान्छ, त्यसपछि हाम्रो मार्केटले एउटा बियरिस सेन्टिमेन्ट नै देखाउने जान्छ भने बुझ्न सक्छौँ। भनेपछि हाम्रो एक्सटेन्डेड सपोर्ट 2627 को देखिरहेछ। अब लागौँ हाम्रो मन्थली टाइम फ्रेमबाट। मन्थली टाइम फ्रेममा के भनिरहेछ, अब मन्थली टाइम फ्रेमबाट हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केट अहिले पोजिटिभ सेन्टिमेन्ट नै हो, बुलिङ्गर ब्यान्डको माथि नै छ होइन। अब योमा नि सेम पास्टमा जे कुरा भयो थियो त्यही यहाँ हाई लागेको थियो, सेम हाई लागेको थियो। हेर्नु क्यान्डल नि हेर्नु अलमोस्ट सेम बनाइरहेछ, यसो इन्भर्टेड ह्यामर जस्तो बनाएको थियो भने होइन, यहाँ नि हेर्नु अलमोस्ट त्यही बन्न गइरहेछ। अहिले नि हाम्रो यहाँ टाइम बाँकी छ, अहिले श्रावण 17 हो भने भाद्र होइन, भाद्र 17मा यो हाम्रो क्यान्डल कम्प्लिट हुन जान्छ। भनेपछि यहीँ सेम क्यान्डल बनाइदियो भने हाम्रो अहिले यो पास्ट होइन ठ्याक्कै अप्पर ब्यान्डमै मार्केट छ होइन, भनेपछि सेम कुरा रिपिट हुन जान्छ। अनि हाम्रो मार्केटले फेरि पनि 3200 क्रस गर्न जान्छ। त्यसै गरी एमएसिडी हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट नै छ लङ्गर टाइम फ्रेम हेर्दाखेरि होइन। अनि यहाँ हाम्रो हेर्न सक्छौँ 68.91मा छ, हाम्रो हाई लाउन गएको थियो मार्केटले 85 पोइन्टमा। भनेपछि धेरै जसो चान्स छ कि 3200 नै हाम्रो योपल्ट क्रस गर्न चाहन्छ। भनेपछि अहिले सर्ट टर्ममा करेक्सन आयो नि हाम्रो लङ्गर टाइम फ्रेम हेर्दाखेरि र पास्ट हेर्दाखेरि मार्केटले पोजिटिभ सेन्टिमेन्ट नै हामीलाई देखाइएको छ भनेर बुझ्न सक्छौँ। हस् त हाम्रो आजको नेप्से एनालाइसिसमा यति नै थियो। अब हाम्रो लागौँ होइन तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक्सतिर। अब हाम्रो एकजनाले सोध्नुभएको थियो बिएचपिएल होइन, बराही हाइड्रो पावर लिमिटेडको के छ भनेर। अहिले हेर्दाखेरि बराही हाइड्रो पावर लिमिटेडले आज नि हाम्रो करेक्सन नै देखाएको छ। अहिले आवरली टाइम फ्रेममा म हेर्दाखेरि अहिलेको सपोर्ट जोन मैले हेर्दै 620सम्म छ होइन। 620बाट मार्केटले एउटा तलतिर लाग्यो भने एउटा बियरिस सेन्टिमेन्ट नै देखाउन जान्छ होइन। यहाँबाट नि हेर्न सक्नुहुन्छ भने अलमोस्ट 38%को जोन एचिभ गरिसकेछ मार्केटले। हाम्रो रिभर्सल जोन अब त्यही 620को देखाइरहेछ होइन। भनेपछि ओभरअल हाम्रो यो जोनसम्म यदि होल्ड गरेछ भने होल्ड गर्ने हो, नत्र यो जोन ब्रेक भयो भने सेल गर्दा नि हुन्छ मार्केटमा, हामीले बुझ्न सक्छौँ। एमएसिडी हेर्दाखेरि बियरिस सेन्टिमेन्ट नै देखाइएछ भने आरएसआईले नि हाम्रो त्यही बियरिस सेन्टिमेन्ट मार्केटले देखाइरहेछ भने चाहिँ हाम्रो भनिसके अहिले 620को सपोर्ट जोन हाम्रो देखाइरहेछ। इचिमोकु क्लाउडले नि बियरिस सेन्टिमेन्ट नै देखाएको छ भने हाम्रो सर्टर इएमएले नि बियरिस सेन्टिमेन्ट नै देखाएको छ यसले नि होइन। बुलिङ्गर ब्यान्डले नि यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो सपोर्ट जोनतिर लागेछ भनेपछि लोवर ब्यान्डमा हाम्रो मार्केट छ, लोवर ब्यान्ड एक्सटेन्ड भएर यता नि पुग्न सक्छ होइन। हाम्रो ट्रेन्ड लाइन नै ब्रेक भइसकेछ भने हाम्रो सपोर्ट जोन 620को मानेर हामीले हिँड्न सक्छौँ। योबाट यता बरु तलतिर डाइभर्ट भयो भने त्यहाँबाट एउटा सेलिङ सेन्टिमेन्ट हामीले लिन सक्छौँ। त्यसपछि आजको हाम्रो न्युज हेर्दाखेरि न्युज हाम्रो आज खासै इम्प्याक्टफुल न्युज खासै देखिएन मार्केटमा होइन। एउटा सानो सानो न्युजहरू छ, त्यसको खासै इम्प्याक्ट नपर्ला मार्केटमा होइन। हस् त हाम्रो आजको एनालाइसिस भिडियो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई यस्तै भिडियोहरू मिस नहोस् भनेर सब्सक्राइब नै गरेर राख्नुहोला। हस्, thank you and have a happy trading.